हो सम्पूर्णलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ हजुरहरू माझ मैले कस्तो खालको भिडियो लिएर आएको छु भने हजुरहरूलाई म प्रश्न गर्न चाहन्छु, जुन यो हर्क साम्पाङ भन्ने व्यक्ति कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईँलाई म सोध्न चाहन्छु क्या। र उहाँलाई हामीले बारम्बार सम्झाउँदाखेरि पनि, बारम्बार यस्तो चाहिँ होइन है भन्दाखेरि पनि उहाँ खै बुझ्न नचाहनु भएको हो कि, र उहाँलाई भन्ने गरिन्छ नि, बरु त्यो जनावर पनि यस्तो नगर है भन्दाखेरि त्यो जनावरले बरु गर्दैन होला। तर हाम्रो हर्क साम्पाङ चाहिँ, हर्क साम्पाङ, मिस्टर आर्यन राई अनि जति पनि यो श्रम संस्कृति पार्टीका सांसदहरू हुनुहुन्छ, उहाँहरू एकदमै गए गुज्रेको चाहिँ हुनुहुँदो रहेछ भन्ने कुराहरू यो भिडियोमा हेर्नुहोला सबैजनाले। र उहाँ हर्क साम्पाङलाई एकदमै चुम्मा चाटी गरिराख्नु भएको छ, अँगालो मारेर चाहिँ हेर्नुहोला सबैजनाले होइन। र तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँलाई। र यो के ड्रामा हो त? हाम्रो बालेन शाहले डोजर पठाउँदा पठाउँदै उहाँले चाहिँ आफैले बेल्चा हानिराख्नु भएको छ। त्यही भएको कारणले यो मान्छेको दिमाग चाहिँ तल गएर बसेको छ कि अब त्यो दिमाग बस्ने ठाउँमा चाहिँ के गरेर बसेको छ भन्ने कुराहरू बुझ्न सकिएन हामीले। त्यही भएको कारणले तपाईँहरूलाई म सोध्न चाहन्छु, यो मान्छे कतिसम्मको अराजक छ भन्ने कुराहरू। र यो भिडियो पनि हेर्नु होला तपाईँहरूले, एकदमै खतरा भिडियो बनाउनु भएको रहेछ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले होइन। कसले बनाउनु भएको यस्तो भिडियो चाहिँ। र यो हर्क साम्पाङलाई एकदमै सुहाउने भिडियो छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ र कमेन्ट गर्नुहोला फुल भिडियो हेरेर। मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र हाम्रो हर्क साम्पाङको चाहिँ अब बिहोरा अनुसारको भिडियो चाहिँ अब खतरा खतरा बनाइदिएको हुन्छ हाम्रो साथीभाइहरूले। र हाम्रो दिदीलाई पनि म एकदमै राम्रो मान्छे सोच्थेँ, तर भुत्रो भन्नुभएको छ नि, त्यो भनेको चाहिँ के हो भन्न चाहन्छु उहाँलाई।
पदको लोभ गर्यो भन्थ्यो, भुत्रोको पदको लोभ गर्ने हो बिचरा।
र हाम्रो हर्क साम्पाङको चेहरामा चाहिँ कुन फेस चाहिँ लुकेको रहेछ भित्र भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सबैभन्दा पहिले यो भिडियोको आवाजलाई निकै ध्यान दिएर सुन्नुहोस् त।
र यो भिडियो जुन छ नि, तपाईँहरूले सुन्नु होला यो भिडियोको होइन।
के सुन्नुभयो?
र स्लो मोसनमा पनि बनाइएको छ।
पक्कै पनि तपाईँले हर्क साम्पाङको आवाजलाई सुन्नुभयो होला।
यो भिडियोमा चाहिँ हाम्रो आर्यन राईले चाहिँ के भन्नुभएको छ भने मा भनेर भन्नुभएको छ।
अब एकपटक हर्क साम्पाङको त्यो आवाजलाई बेवास्ता गर्दै अरू पछाडिबाट आइरहेको आवाजलाई अलिक गहिरोसँग सुन्नुहोस् त।
अब त्यो पुरै भन्न चाहिँ म सक्दिनँ, किनभने म पनि एउटा घर फ्यामिली भएको मान्छे हो। तपाईँहरूले बुझ्नु होला र तपाईँहरूले त्यो ध्यान दिएर सुन्नु होला के भन्नुभएको छ भन्ने कुराहरू होइन। र उहाँले चाहिँ मा भनेर चाहिँ अब त्यो के अरे भन्नुभएको छ।
हो, तपाईँले ठ्याक्कै सही सुन्नुभयो, त्यही सुन्नुभयो जुन अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ।
र म के भन्न चाहन्छु भने हाम्रो आर्यन राईज्यूलाई एकदमै यो गलत छ र यो सुँगुरको थुतुनो भएको चाहिँ अब सांसदभित्र गएको छ।
कसैले पछाडिबाट मुख उच्चारण गर्दै अश्लील शब्द बोलेको छ। देशको कानुन बनाउने सर्वोच्च थलो संसद भवनभित्रै यस्तो शब्द सुनिनु आफैमा एउटा ठूलो प्रश्न चिन्ह हो।
त्यही भएको कारणले अब यसलाई कहिल्यै नपच्ने भयो। अनि हाम्रो हर्क साम्पाङ चाहिँ अब एकदमै खतम मान्छे रहेछन्।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो।
यो सुधर किराँतीले के भन्दैछ सुन्नुहोस् त। यसले चाहिँ अब क्रिस्चियन धर्म मानेन, संविधान मान्दिन भनेको जस्तै हो भनेर भनिरहेको छ।
संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
तेरो बाउ मान्दैन मासाला, हामीले के धर्म परिवर्तन गर्नुपर्ने भने तेरो बाउले लेखेको छ र हामी कुनै हालतमा यो धर्म परिवर्तन कहिल्यै गर्दैनौँ, बुझिस् नि।
यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
र हाम्रो हर्क साम्पाङले के भन्दैछन् भने यहाँ चाहिँ बालेन शाहले कि राजीनामा दिनुपर्छ कि चाहिँ प्रधानमन्त्री नभएको देश भन्नुपर्छ भनेर चाहिँ अब हर्क साम्पाङ एकदमै रिसाएर चाहिँ अब बाहिर निक्लिएका छन्। र हर्क साम्पाङको पछाडि बस्ने आर्यन राईले चाहिँ मा भनेको छ होइन। अब त्यो के अरे उसको दिमागले नि अब त्यति भ्याएर चाहिँ अब त्यस्तो बोलेको हो कि के हो अब त थाहा भएन।
मान्य सदस्यहरू,
तर यो सांसदभित्र गएर त्यस्तो कुराहरू अब देशकै अब एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ अब मा भन्नु चाहिँ अब एकदमै गलत हो भन्ने मेरो चाहिँ धारणा हो।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ।
र तपाईँहरूले जुन के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला र फुल भिडियो हेर्नु होला। र म यो चाहिँ एकदमै गलत छ जस्तो लाग्छ र उहाँहरूले अब एकदमै विरोध गरिराख्नु भएको छ र उहाँलाई चाहिँ अब केपी शर्मा ओलीले चाहिँ अब लगाएको हो भन्ने कुराहरू हर्क।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
साम्पाङलाई एकदमै अब क्लियर रूपमा देखिएको छ। हाम्रो बन्डाडे भएका आँखा, हाम्रो दाजुको अब एकदमै बन्डाडे जस्ता आँखा रहेछन् होइन। र हर्क साम्पाङ पनि गतिला छैनन्, ऊ हेर्नु चिम्रे चिम्रे आँखा होइन, एकदमै रिसालो, एकदमै अब त्यो के अरे हाम्रो बालेन सरको चाहिँ अब राजीनामा दिनुपर्छ, बालेन शाह अब के अरे कि देशकै प्रधानमन्त्री होइन भन्नुपर्छ भनेर चाहिँ अब एकदमै उ गरिराख्नु भएको छ।
मान्य सदस्यहरू,
र उहाँलाई म के भन्न चाहन्छु भने, हेर गुइठे, तिमीलाई जति भने पनि जति उ गरे पनि लाग्दैन भने तिमी मान्छे होइनौ, तिमी एउटा जङ्गलमा बस्ने चिम्पाङ्जी त अब बरु उसको दिमाग धेरै छ, तर तिम्रो दिमाग रहेनछ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
त्यही भएको कारणले म चाहिँ के भन्छु भने, तिमी जस्तो मान्छे सांसदमा पुग्नु नै ठुलो दुर्भाग्य हो के हाम्रो देशको लागि। र तिमी र पुराना पार्टीमा केही फरक छैन। अहिलेको अब नयाँ पार्टीहरूले धेरै राम्रो कामहरू गरिरहेको छ होइन, तर तिमीले गर्दाखेरि अब एकदमै नराम्रो भइरहेको छ। र यो हर्क साम्पाङले गीत गाउनु, एकजना दिदीको गीतमा चाहिँ कहाँ नाच्नु भएको रहेछ, यो के नाच हो के? बरु एउटा के अरे कुकुरहरू, बिरालोहरू, स्यालहरू अलि राम्रो नाच्थ्यो होला, यस्तो के नाचेको के यो? एउटा गीतलाई बिगारेर चाहिँ यस्तो गरेर के गरेको होला? कमसेकम अलिकति राम्रो नाच्नु त पर्छ। यस्तो नाच उ गरेको छ कि त्यो ताइन तुइको नाच गरेर चाहिँ के गरेको होला बिना कामको। ल हेर्नुहोस् त, यस्ता यस्ता नमुनाहरू छन्, यस्ता यस्ता अब के अरे ऊ एउटा एकदमै राम्रो गीतलाई चाहिँ अब बिगारेर अब के अरे न डाँडा छ, न राम्रो छ, न केही छ।
3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ, 3 करोड नेपालीले म्यासेज पठाइरहेको हुन्छ।
र यहाँ चाहिँ के भन्दैछन् भने 3 करोड नेपालीले मलाई म्यासेज गर्छन्, कल गर्छन्, 1500 जनाले कल गर्छन् अरे, त्यसमा चाहिँ म पर्दिनँ।
दिनमा 1500 कल जति कल आउँछ मलाई। के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भत्क्यो।
र तिमीलाई कल गर्नुभन्दा नि बरु म आनन्द लाएर टन्न रक्सी खाएर चाहिँ सुत्छु, तर तिमीलाई के अरे कल गर्नुभन्दा चाहिँ म के अरे तिमीलाई जिन्दगीमा कल कहिल्यै गर्नेवाला छैन।
अस्ति भर्खर तपाईँको चाहिँ सुतिरहेको छु, रौसी खोलाबाट फोन आउँछ है, उठाउँदा रौसी खोला, रौसी या रौसी केही छैन, एउटा खोला रौसी खोला है, त्यहाँबाट फोन आउँछ। के भन्छ, 4वटा गाडी बगाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई फोन गरिदिनु पर्यो।
अनि तिमीले के भन्दैछौ भने रौसी खोलाबाट आयो अरे कल पनि रौसी खोला, अनि रोसी खोला भन्ने पनि तिमीलाई थाहा रहेनछ।
अनि अर्को त सुन्नु न, सुन्नु न। त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत कुरा मात्रै नभएर पब्लिकको कुराहरू लेखिरहेको हुन्छु स्टेटसमा
अनि रौसी खोलाबाट आयो कल, अनि प्रधानमन्त्रीलाई ल फोन गरेर भनिदिनुहोस् हामी त यस्तो आपदमा पऱ्यौँ भनेर भन्नुभयो अरे।
है। तपाईँहरूको पक्षमा नै मैले लेखाएको छु, तपाईँलाई थाहा छ। सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीलाई सुन्नु न,
के बोल्न पनि आएको नि तिम्रो कसम होला यार, तिम्रो दिमागमा त नि त्यो गएर किरै भरिएको रहेछ हौ।
फेरि यता सुन्नु न, यता।
किरा पनि अब त्यो गजङ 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 भएको होला है। र त्यही भएर यस्तो यस्तो फोटो बनाइदिन्छन् क्या तिम्रो। अब फोटो हेर्नुहोस् त ल, कस्ता खतरा खतरा बनाइदिएका छन्। मैले यहाँ फोटोहरू धेरै राखेको छैन, यो हाम्रो एकजना सोल्टीले मलाई पठाइदिनु भएको थियो होइन, र म त्यही भएको कारणले मैले थोरै राखिदिएको छु। र हाम्रो हर्क साम्पाङको दिमाग चाहिँ एउटा त्यो अब सुँगुरलाई जस्तै यो फोहोरमा नबसै भन्यो भने अब त्यही फोहोर चाहिन्छ अरे नि त सुँगुरलाई। र सुँगुर र तिमीमा केही फरक रहेनछ हेर हर्क साम्पाङ दाजु। र तिमीले जुन कुरा अब तिमीलाई मैले भन्न चाहेको थिइनँ त्यो कुरा चाहिँ अब आज मैले भनिदिएँ, किनभने तिमी एउटा गाउँको दाई भन्नको लागि पनि मलाई लाज मर्दो भएरको कारणले चाहिँ तिमीलाई मैले यो कुराहरू बोलिरहेको छु। र तपाईँहरूलाई के कसो लाग्छ हाम्रो माननीयज्यू हर्क साम्पाङ अब श्रम संस्कृति पार्टीलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला होइन, र सेयर गरिदिनु होला। र सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यस्ता नमुनाहरूलाई तपाईँहरूले जिताएर पठाउनु भयो कि यो केही नै गर्न सकेको छैन मैले होइन। र तपाईँहरूले अब जुन मान्छेलाई जिताएर पठाउनु भयो, जुन मान्छेलाई चाहिँ अब उ गर्नुभयो, ठिकै छ, तपाईँहरूले जिताएर पठाउनु भयो। अब हाम्रो देश नेपालमा र हाम्रो जिल्ला खोटाङमा चाहिँ अब एकदमै राम्रो काम हुन्छ कि भन्ने अब तपाईँहरूले आशा गरेर चाहिँ अब जिताएर पठाउनु भएको छ। यी नेपरेर हुन्छ, अब नेपार्न पनि अब के नेपार्नु तपाईँहरूलाई, तपाईँहरू भेडा कहिले अब सुध्रिनु हुने भए पो अब राम्रो मुखले तपाईँहरूलाई भन्दाखेरि अब भएन। अब तपाईँहरूले जेसुकै गर्नुहोस् जेसुकै उ गर्नुहोस् त्यो हामीलाई मतलब भएन। त्यही भएको कारणले तपाईँहरूलाई भन्नुभन्दा बरु नभन्नु बेस हुन्छ। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला च्यानललाई है। र हजुरहरूलाई हर्क साम्पाङ गुइठेको चाहिँ के कस्तो लाग्छ भिडियोहरू तपाईँहरूले हेरेर फुल भिडियो हेरेर कमेन्ट गरिदिनु होला र मेरो च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र यति भन्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। बाबाई, अर्को भिडियोमा भेटौँला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरू माझ ल्याउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। बाबाई, अर्को भिडियोमा भेटौँ।